दाइ र मेरो डान्सको लेभल चाहिँ एउटै हो, मिलिरहेछ हाम्रो।
यत्तिकै
चौर पनि टेढो रहेछ, सजिलो छ। चौरे सम्ममा राख्नु होइन, टेढो टेढो रहेछ, त्यति सजिलो छैन।
अलिकति
कल हाम्रो कपडा चाहिँ लिम्बूको छ, तर बिट चाहिँ नि हामीले फेरि साकेला र च्याब्रुङ दुइटै फ्युजनमै छ।
ओहो फ्युजन।
दाइ, हजुरको ब्यागमा के छ?
त्यही करोड नपुग्नुमा त्यही 98 लाख जति।
कस्तो लाग्थ्यो दयाहंग राई र काम गरिसकेपछि दयाहंग राई कस्तो हुनुहुँदो रहेछ त?
कस्तो रहेछ? ए अस्ति अलिक मोटो थियो अरे, अलिक घट्यो अरे, त्यो भन्नु।
दाइसँगको सिन फर्स्ट सिन थियो, अनि मैले 20 सेकेन्ड टेक खाएको थिएँ क्या। अनि त्यतिखेर चाहिँ यस्तो डर लाग्यो, ला दाइले मलाई कराउनु हुन्छ, तर दाइको फेसमा त चेन्ज थिएन क्या। म चाहिँ दाइलाई देखेर नर्भस भएको क्या।
टाइमिङ मिस गर्दा हुन्छ, म त्यतिखेर चाहिँ टेम्पर आइ हुन्छु अरू बेला
अब पैसा फिल्मबाट कमाउनुको लागि दाइ जस्तो सुपरस्टार हुनु पर्यो, अब त्यो सायद होला या नहोला होइन।
बिचरा दया दाईको अनुहार हेर्नु, दया दाईको अनुहार हेर्नु
होइन, मैले पैसा कमाएको रहेछु भनेर थाहा के हो।
अब तपाईँ त एकदमै धेरै चलचित्रमा काम गरिसक्नु भएको छ। अब फर्स्ट डेब्यू एक्ट्रेससँग काम गर्दा चाहिँ तपाईँलाई कतिको सहज भयो, कतिको अप्ठ्यारो भयो, कतिको रिस उठ्यो, बताउनुहोस्।
दामी क्वेसन राम्रो आयो त।
ओके दाइ, जस्तो
अब तपाईँहरू गरिदिनु।
होइन
ओके सर
म त लु, म सपनामा छु या विपनामै छु होइन, हुन्छ नि त्यस्तो चाहिँ साँच्ची नै भएको। यो चाहिँ मेरो मलाई अहिले चाहिँ जोस जाँगर आउन थाल्यो, किन भन्दाखेरि हो।
निर्माणमा, किनभने यताको बिजनेस पनि धेरै राम्रो छ, किनभने फिल्म क्षेत्र जतिको राम्रो।
ल
अहिले हामी छौँ कार्साङको सुटिङ सेटमा छौँ र एकदमै रमाइलो गीत सुटिङ भइरहेको छ र तपाईँहरूले क्यामेरामा देख्न सक्नुहुन्छ हाम्रो डिरेक्टर, प्रड्युसर अनि त्यसपछि नायक नायिकाज्यूलाई
हिरोइन।
हजुर
सबैजनालाई सुरुमा त स्वागत छ।
धन्यवाद।
धन्यवाद।
कस्तो भइरहेछ आज? मलाई त धेरै एक्साइटेड र अलिकति फुर्तिलो चाहिँ हामीले पुरुषोत्तम दाईलाई देखिरहेछौँ क्या। दाई कस्तो भइरहेछ माहौल? दाईबाट सुरु गरौँ न।
टिजर एकदमै मन पराइदिनु भयो सबैले होइन, त्यसले गर्दा एक्साइटेड छ सबैले, राम्रो भनेर हुनाले अनि एक्साइटेड छ। अब यो गीत पनि रमाइलोसँग प्रमोसन गर्न पायो भने चाहिँ अझै राम्रो हुन्छ भनेर हामीलाई फिल्मलाई बुस्ट हुन्छ, फिल्मलाई राम्रो पब्लिसिटी मिल्छ भनेर एकदमै खुसी छौँ।
अलिक गीत सुटिङ गर्न अलिक ढिला भयो जस्तो लाग्दैन? फिल्म रिलिज हुन त अब धेरै टाइम छैन।
होइन, हामीले बिहानैदेखि गरे हो,
दया दाई एकदमै व्यस्त भयो,
हामीले बिहानैदेखि गरेको हो।
दया दाई एकदमै व्यस्त हो,
आफूहरू अहिले तपाईँहरू चाहिँ अलिक ढिलो आइपुगेर ढिलो लाग्यो, हामी बिहानैदेखि गरेको।
अलिकति सुटिङको माहौल चाहिँ हेर्दाखेरि होइन एकदमै अब एकदमै यो मौलिकतालाई झल्काइएको छ होइन, त्यो भएकोले गर्दाखेरि मौलिक भेषमै तपाईँहरू देखिरहनु पनि भएको छ, एकदम ब्युटिफुल देखिरहनु भएको छ।
हजुर
दाइलाई अरू बेलाभन्दा आज चाहिँ अलिक सजिलो भयो होला नाच्नको लागि, कस्तो भइरहेछ?
दौरा सुरुवालले अलिक सजिलै हुँदो रहेछ, तर आँगन त यो चौर चौर
दौरा सुरुवाल के दया दाईको सुरु फर्स्टचोटि हो त?
अलि बाङ्गो छ।
चौर पनि टेढो रहेछ, सजिलो छ। चौरे सम्ममा राख्नु होइन, टेढो टेढो रहेछ, त्यति सजिलो छैन।
अलिकति किनभनेदेखि अहिले साकेलाको माहौल पनि छ, त्यो भएर अलिकति साकेला टाइपकै गीत पनि भएकोले गर्दाखेरि कति सजिलो।
होइन, यो चाहिँ बिट चाहिँ यहाँनिर अब खोल्दाखेरि भनौँ न, यो साकेला पनि छ, च्याब्रुङ पनि छ, स्याब्रो पनि छ, थुप्रो चिज मिक्स छ।
च्याब्रुङ पनि छ,
अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कल हाम्रो कपडा चाहिँ लिम्बूको छ, तर बिट चाहिँ नि हामीले फेरि साकेला र च्याब्रुङ दुइटै के भन्छ
ओहो फ्युजन एकदम।
फ्युजनमै छ, तर पछाडि अरू अरू कल्चरल पार्टहरू पनि आउँछ, दुई तिनवटा कल्चरको मिक्स रहेछ यो गीत। तर इन्स्ट्रुमेन्टल पनि एक्सपेरिमेन्ट छ, रमाइलो छ, प्रमोसनल सङ हो, त्यस कारणले यो आनन्द हुन्छ होला।
गीतले राम्रो प्रमोसन गर्छ जस्तो लाग्यो कि, किनकि एकैछिनमा क्याची गीत रहेछ, हामी सबैको मुखमा पनि झुमेर सफल भएको छ।
हो है
तपाईँलाई कस्तो लाग्छ, कति सफल होला गीतलाई?
मलाई तपाईँलाई लाग्यो भने
दया दाईलाई त हिटै हिट खाने बानी भएर कहाँ असफल हुन्छ जस्तो त लाग्दै लाग्दैन नि, होइन त?
सत्य कुरा।
सृजना निम्लेखोजी यस्तो ब्युटिफुल हुनुभएको छ होइन, यो सबै यो जति पनि कल्चरल यो वेशभूषाले गर्दाखेरि अझ ब्युटिफुल देखिनु भएको छ। कस्तो होप छ यो फर्स्ट फिल्मबाट सँगै अनि आजको यो सुटिङ एक्सपिरियन्स कस्तो भइरहेछ?
आफ्नो अब मौलिक वेशभूषा लगाउँदा त सबैजनालाई नै सायद ब्युटिफुल देखिन्छ होला, जस्तै अब मलाई देखिरहेको छ होइन। म त एकदमै होप छ यो चलचित्रबाट। मेरो अब पहिलो चलचित्र, त्यही माथि दया दाई अनि यस्तो राम्रो टिमहरूसँग काम गर्न पाइराखेको छु होइन।
मलाई त एकदमै धेरै नै होप छ।
दया दाईसँग सँगसँगै नाचिरहँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ? दाईसँग बिट गर्नु गाह्रो भइरहेछ कि होइन, ठिकै छ टाइम?
दाइ र मेरो डान्सको लेभल चाहिँ एउटै हो, मिलिरहेछ हाम्रो।
यत्तिकै जोडी मिल्या हो त कारसाङमा होइन?
त्यही त, उहाँले एकदमै छानेर नै राख्नु भएको।
सही सही।
एमजीले ए हामीले
उहाँ दुवैजना।
एकदमै छानेर राख्यो है।
हजुर,
यता यम दाईको पनि कुरा सुनौँ न। फर्स्ट डेब्यू निर्देशकीय फिल्म होइन, कस्तो भइरहेछ दाई? यसो हेर्दाखेरि त हिरो त तपाईँ पनि देखिनुहुन्छ भनेर भन्ने कुराहरू आइरहेको थियो, के हो?
होइन, अब मैले चाहिँ पहिलो काट्ने दया दाई काट्ने रमाइलो हुन्छ। दया दाई भएपछि त्यो गीत पनि ब्लकबस्टर नै हो। त्यसै कुरामा म लकी प्लेयर।
होइन, मैले बिचमा उसलाई आफै खेला पनि भने हो।
तपाईँको के हो? तपाईँको त्यसो भएपछि दया दाई भएपछि चाहिँ कारसाङ ब्लकबस्टर हुन्छ भनेर दया दाई राख्नुभयो हो?
त्यस्तो होइन, कथाले मागेको, कथाले मागेको, कथाले दयाहंग राई माग्नु
प्लस पोइन्ट भएको।
दया दाई, अब तपाईँले हरेक समुदायको कथामा खेलिसक्नुभयो, फर्स्ट टाइम शेर्पा समुदायको कथा, शेर्पा समुदायको चाहिँ के फरक हुँदो रहेछ?
अब मैले यहाँबाट बोल्दाखेरि चाहिँ नि शेर्पा समुदाय भनेर भन्दाखेरि फेरि यो समुदायहरू हेर्दाखेरि यो शेर्पाको पनि सिन्धुपाल्चोकको एउटा गाउँको हो है, यसरी बुझ्नुपर्छ।
एउटा गाउँ
अनि हाम्रो त विविधता छ नि, त्यो विविधतालाई चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ बडा आनन्द आउँछ। शेर्पा भनेको चाहिँ यम को जुन गाउँमा जन्मियो हुर्कियो त्यही ठाउँको यो जीवनशैलीसँग चाहिँ सम्बन्धित छ, अलिकति सांस्कृतिक कुरा पनि आएको छ त्यहाँसँग छ। त्यहाँनिर बुझ्दाखेरि रमाइलो लाग्यो मलाई चाहिँ। मलाई भनेको चाहिँ मैले पहिलादेखि भनिरहन्थेँ नि, विभिन्न ठाउँ होइन समुदाय अनि मानिसहरूसँग भेट्नु अनि उहाँहरूको काम गर्नु पाउनु चाहिँ त्यो मलाई चाहिँ बडा आनन्द आउँछ। त्यो पाइ पनि रहेको छु, त्यो भाग्यमानी पनि छु जस्तो फिल हुन्छ। अब भाग्यमा विश्वास गर्ने हो भने चाहिँ त्यस्तो पनि हो कि जस्तो लाग्छ। मजा भयो भनौँ न। अहिले चाहिँ शेर्पा भन्नाले यो फेरि सम्पूर्ण शेर्पाहरूकै कथा चाहिँ नहुन सक्छ, यो कतिपय एउटा भूगोलको कथा चाहिँ हो।
नेपाली होइन, नहुन सक्छ पर्टिकुलर एउटा भूगोलमा।
यस्तो रङ्गी चङ्गी ह्यान्डसम यति स्माइली भएको मान्छेलाई यो पोस्टरमा हेर्नु त बिचरा कति स्याड देखाइदिनु भएको।
यो चाहिँ अलिक के खै के गरे
त्यही भएर दया दाई हेर्नु त
अँ रहेछ, बिजोगै रहेछ नि।
बिजोगै बनाइदिनु भएको छ नि। किन
ओके दया दाई, जस्तो आज अब अभियसली पनि गेटअपकै कुराकानी गरौँ न होइन, अलिकति नामहरू चाहिँ हजुरलाई कतिको थाहा छ? सृजनाजीले लगाउनु भएको यो सबै जति पनि होइन, यो जति पनि छ यिनीहरूको नामहरू चाहिँ के के हो दाइलाई आउँछ?
होइन, नाम नआउनु सक्ला नि, माथिलाई शिरफुल भन्छ, त्यो मात्रै थाहा छ।
शिरफुल, हजुर,
नाकको ढुङ्ग्री उनीहरू, अब यसलाई के भन्छ, यो कण्ठलाई के भन्छ आउँदैन,
ढुङ्ग्री मुन्द्री, हजुर
कण्ठै भन्छ
कण्ठै होला।
हजुर। ओके, यसको चाहिँ के भन्छ?
शिरबन्दी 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 शिरफुल तर
शिरबन्दी होइन, सुन्तारा। ओके, अब सृजनाजीले चाहिँ दया दाईको हेरेको छैन त्यही पनि
यो त के छ त अब, यहाँ जुङ्गा जुङ्गा हो,
दाइको त केही त छैन। अब यो दौरा सुरुवाल, ढाका कोट, टोपी, ए अँ जुङ्गा छ, यो सिलाम सागमा भयो, यो मफलर भयो, टाटनको मफलर,
दाईको जुङ्गा छ, जुङ्गा ब्याग चाहिँ नखोताल्नु है, दया दाईको ब्यागमा फेरि धेरै कुरा हुन
यो माइक भयो,
यो माइक।
सक्छ।
हजुर,
माइक
त्यहाँभित्र त नजाउँ होला।
दया दाई हजुरको ब्यागमा के छ?
ब्यागमा मलाई पनि थाहा छैन।
अहिले त खाली छ होइन, यो रिलिज भएपछि त्यहाँ करोड करोड हुन्छ होला।
त्यहाँ
हजुर,
अहिले त खाली नै ठिकै छ।
ठिक छ,
त्यही भएर दया दाईलाई अलिक खुसी नमिल्या रहेछ।
कारसाङमा भनेपछि दया दाईलाई करोड दिएर अनुबन्धित गर्नुभयो, करोड हुन्छ भन्नुभयो नि त।
आयो है कुरा, उता सोध्नु है प्रड्युसरलाई सोध्नु।
पुरुषोत्तम दाई के हो कुरा? कारसाङमा दया दाईलाई करोड मिल्या हो
करोड जतिकै हो,
करोड नै चाहिँ ठ्याक्कै भन्न मिल्यो कि मिलेन?
अलि तलमाथि होला,
अलिक तलमाथि होला। रिलिज पछि फेरि
होइन,
करोड करोड नै हो लगभग, तलमाथि
आउँछ। करोड करोड नै हो,
भनेपछि आधी चाहिँ होइन, अलिकति मात्रै तलमाथि।
अलिकति मात्र तलमाथि, अलिकति तलमाथि होला।
करोडमा अलि तलमाथि होला।
त्यो करोड नपुग्नुमा त्यही 98 लाख जति होइन, 98 लाख जतिले करोड पुग्दैन कि?
भनेपछि कारसाङको पारिश्रमिकमा सेटिस्फाई हुनुहुन्न जस्तो छ।
को म छैन नि।
हजुर।
ओके।
के छ
सिर्जनाजी, हजुरले अब दया दाईसँग फर्स्ट टाइम काम गर्नुभयो होइन, कस्तो लाग्थ्यो दयाहंग राई र काम गरिसकेपछि दयाहंग राई कस्तो हुनुहुँदो रहेछ त?
कस्तो रहेछ? ए अस्ति अलिक मोटो थियो अरे, अलिक घट्यो अरे, त्यो भन्नु त।
आज दाईलाई तपाईँहरूले बिहान बिहानै केही खुवाउनु भयो जस्तो लागिरहेछ है मलाई,
हो खायो नि कफी, स्याउ, केरा, फलफुल
खुवाएको कफी खुवायो,
कस्तो लाग्थ्यो?
चन्जा चना पनि दिएँ,
चना पनि।
अन्डा पनि हो।
अन्डा। अँ
मलाई त दया दाईसँग अब पर्सनल चिनजान त पहिलादेखि थियो होइन, अनि तर चलचित्रको पर्दामा काम गर्ने चाहिँ एकदमै ठुलो रहर थियो, तर गर्न पाउँछु भन्ने चाहिँ थाहा थिएन होइन, त्यो पनि फर्स्ट फिल्ममै। तर फर्स्ट फिल्ममै दाइसँग काम गर्न पाए हुन्थ्यो भनेर चाहिँ मैले धेरै भने पनि थिएँ होइन।
ए
तर दाइ पर्दा पछाडि र पर्दामा काम गर्दा त मैले खासै त्यो फरक चाहिँ पाइनँ होइन, जस्तो मैले सोचेको थिएँ त्यस्तै पाएँ। अझै रमाइलो हुनुहुन्छ दाइ, सेटमा झन् कस्तो रमाइलो गर्नु, अहिले कति धेरै रमाइलो गर्नुभयो, यस्तै गराउनुहुन्छ उहाँले।
त्यही त,
अनि मजाको हुनुहुन्छ, अनि सपोर्टिभ पनि हुनुहुन्छ। अब नयाँलाई नयाँ जस्तो तरिकाले ट्रिट गर्नुहुन्न, किनभने कसै कसैले त त्यसरी गर्नु पनि हुँदो रहेछ, तर उहाँले चाहिँ गर्नुहुन्न, राम्रो हुनुहुन्छ।
हेर्नुहोस् त म
सिर्जनाजी, तपाईँ पनि होइन कुनै दिन हामी जसरी नै यसरी क्यामेरा ब्याकमा बसेर क्वेसन सोध्ने मान्छे, मिडियाकर्मी, आज फिल्ममा फेरि मिडियामा फर्किने चान्सेस कति छ कि अब फिल्म लाइन नै तपाईँ काम गरिराख्नुहुन्छ के छ?
हजुर हो हजुर। मलाई लाग्छ यो फिल्मलाई मिडिया भनेको एउटै हो जस्तो लाग्छ क्या, त्यही भएर म यहीँ नै हुन्छु, तर कहाँ हुन्छु, यता पछाडि हुन्छु या अगाडि हुन्छु, तर यहीँतिर हुन्छु।
कुनमा धेरै खुसी मिल्दो रहेछ?
अहिले तपाईँ एकछिन,
म त दुवैतिर खुसी। मेरो स्टार्टिङ भनेको मिडियाबाट स्टार्ट भएको हो होइन, तर लक्ष्य चाहिँ म पर्दामा ठुलो चलचित्रमा काम गर्न पाए हुन्थ्यो भन्ने लक्ष्य थियो होइन। अनि त्यो लक्ष्य साकार गर्नको लागि परिश्रम धेरै गरियो, तर अहिले फाइनली त्यो सफल भएको छ। खुसी त म दुवैमा खुसी छु र म आजीवन म भइन्जेलसम्म, म मेरो सास रहिन्जेलसम्म यहीँ नै हुन्छु क्या, म वरिपरि नै हुन्छु मिडियातिर।
ओके सिर्जनाजी, तपाईँ अब पत्रकार, तपाईँ एकछिन पत्रकार है, पत्रकार भएर दया दाईको लागि क्वेसन के छ? पत्रकारको हिसाबमा है, जोडीको हिसाबमा होइन, पत्रकार भएर तपाईँलाई दया दाईलाई के क्वेसन सोध्न मन छ?
के छ छैन, पहिल्यै सोधिसकेको।
हजुर।
केही बाँचे खुसीको के होला नि?
बचे कुचेको के छ? तपाईँ आज मेरो ठाउँमा तपाईँ हुनुभयो भए दया दाईलाई के क्वेसन सोध्नुहुन्थ्यो?
ल म सोच्छु ल त।
ल त
तपाईँ त अब हाम्रो सृजना निङ्लेकुसँग, सृजना निङ्लेको पहिलोचोटि यो काम फिल्ममा काम गर्दै हुनुहुन्छ होइन, बिर्सेछु क्या।
हजुर
अब तपाईँ त एकदमै धेरै चलचित्रमा काम गरिसक्नु भएको छ, फर्स्ट डेब्यू एक्ट्रेससँग काम गर्दा चाहिँ तपाईँलाई कतिको सहज भयो, कतिको अप्ठ्यारो भयो, कतिको रिस उठ्यो, बताउनुहोस्।
दामी क्वेसन राम्रो आयो त।
ओके दया दाई, जस्तो
अब तपाईँहरूले यस्तो गरिदिनु।
होइन
ओके दया दाईले हरेक फिल्महरूमा फरक फरक भूमिकाहरू निभाइरहँदाखेरि होइन, यो कार्साङ चाहिँ दर्शकको लागि के फरक रहन्छ होला दाई?
अब यसरी भनौँ न, हो चाहिँ के हुँदो रहेछ भने कथा त त्यही हो, एउटा परिवारको कथा हो होइन, परिवारबिचको सम्बन्धको कथा हो। तर यस्तो हुन्छ कि अघि पनि मैले भने नेपाल यति विविधताले भरिएको देश होइन, सांस्कृतिक हिसाबले विविधता छ। त्यसैले एउटै परिवारको कथा पनि एउटा भूगोलमा अथवा एउटा परिवेशमा चाहिँ कसरी हेरिँदो रहेछ एकले अर्कालाई, अथवा त्यो सोसाइटीभित्र कसरी उसले सर्भाइभ गरिरहेको रहेछ भन्ने कुरा चाहिँ यसमा नयाँ चिज त्यही नै हुन्छ होला होइन, इन्ट्रेस्टिङ कुरा त्यही नै हुन्छ होला। अनि सृजनाको कुरामा चाहिँ क्वेसन सोधिँदा एन्सर दामी थियो, मैले दामी भने होइन। अनि सृजना त्यही मैले अब उसलाई धेरै भयो होला उसलाई मैले देखिरहेको चिनिरहेको, अनि उसँग अब ऊ त खास त युके सिफ्ट भइसकेको थियो, फेरि काम गर्ने यता आयो भनेर खुसी लागेको थियो। पछि ए खुसी त लाग्यो, पछि काम गर्न जाँदा त सँगै काम गर्ने काम गर्दैछ अरे भन्ने सुनेको थिएँ। पछि काम गर्दा त आफैसँग काम गर्दा त झन् खुसी लाग्यो होइन, किनभने लामो समय उसले पनि यो मिडियालाई अथवा अभिनयलाई उसले ध्यान दिइरहेको थियो, तर फेरि ऊ सिफ्ट भएर उता गएको थियो। जाँदाखेरि चाहिँ कस्तो लागेको थियो भने एकजना आर्टिस्ट गयो कि क्या हो, फेरि आउँदैन कि क्या हो भन्ने जस्तो, तर फर्केर आएर फेरि काम गर्यो। अहिले त खुसी लागेको छ। अनि यसो सोचेँ, संसार त खास त चाहँदा त सानै त हो, जहाँ पनि पुगेर काम गर्न पाइहाल्छ, काम गर्नु त्यही छ।
आनन्द लाग्यो, खुसी छ, दामी लाग्यो, मैले रिस उठेको थिएन।
मैले किनभने दाइसँगको सिन फर्स्ट सिन थियो, अनि मैले 20 सेकेन्ड टेक खाएको थिएँ क्या। अनि त्यतिखेर चाहिँ यस्तो डर लाग्यो, ला दाइले मलाई कराउनु हुन्छ, तर दाइको फेसमा त चेन्ज थिएन क्या, म चाहिँ दाइलाई देखेर नर्भस भएको क्या।
होइन होइन, यस्तो हुन्छ नि त, टेक भनेको त टेक्निकल्ली पनि हुनसक्छ, त्यो इन्भाइरोमेन्टमा मान्छे भनेको त जहिले पनि एउटैमा हुँदैन नि त, मस्त होइन, स्विच भइरहेको हुन्छ, त्यो त नर्मल कुरा हो नि होइन। कि हामीलाई टाइमै सकिनेवाला छ, कुनै बेला चाहिँ यस्तो टाइमिङ हुँदो रहेछ। पुरुषोत्तम दाईलाई पनि यो क्वेसन सोध्छु, यो मैले धेरैजनालाई सोधेँ कि एन्सर दामी दामी आएको छ है दाइ, ल भन्छु है। कोही बेला हाम्रो यस्तो हुन्छ कि ल मानिलिउँ हाम्रो चाहिँ मौसमले भनेको आज चाहिँ लाइट गइसकेको छ अथवा त्यो लाइटको यति टाइममा खिच्नुपर्ने टाइमिङ हुन्छ कि एउटा एक्टरलाई पनि त्यत्तिकै प्रेसर बनाइराखेको हुन्छ त्यो टेक्निकली टाइमिङको लागि होइन।
टाइम
अनि हामी यति प्रेसर फिल लिएर हामी काम गरिरहेको हुन्छ, त्यति बेला हाम्रो पर्फर्मेन्स के हुन्छ थाहा हुँदैन, तर त्यो टाइमलाई मात्रै समात्नुपर्ने हुन्छ।
थाहा हुँदैन,
तपाईँहरूलाई चाहिँ त्यति बेला कस्तो फिल भइरहेको हुन्छ, के चाहिँ क्याप्चर गर्नुहुन्छ? हामीलाई चाहिँ पर्फर्मेन्स भन्दा पनि त्यो टाइमभित्र चाहिँ हाम्रो इमोसनहरू चाहिँ सबै
सकाउनु पर्छ
भनिसक्नु पर्ने
भनिसकौँ भन्ने हामीलाई चाहिँ लाग्छ होइन। अब हुन्छ नि त 25 सेकेन्डको, 30 सेकेन्डको, कोहीलाई 1 मिनटको एउटा टाइम हुन्छ नि त, त्यो टाइमिङ ठ्याक्कै इभिनिङ मर्निङ भनेर घाम आउँदै गरेको अस्ताउँदै गरेको त्यो टाइमिङ खिच्दाखेरि एक्टरलाई बहुत प्रेसर हुन्छ कि त्यतिभित्र चाहिँ मेरो इमोसन सकौँ भनेर। तपाईँहरूलाई चाहिँ के प्रेसर भइरहेको हुन्छ र कसरी के क्याप्चर गर्नुहुन्छ त?
त्यही नै हो, हामीलाई नि त्यो टाइमिङको साथसाथमा एक्टरहरूको पर्फर्मेन्स पनि बेस्ट भइदियो हुन्थ्यो भन्ने जहिले पनि लागिरहेको हुन्छ होइन। त्यो चिप्लेपछि चाहिँ फेरि ब्याक टु हामी त्यो ठाउँमा कहिले आउन सक्छौँ भन्ने प्रेसरले गर्दाखेरि चाहिँ एकदमै धेरै नै प्रेसर त्यही टाइममा हुने हो क्या हामीलाई पनि
हो, त्यस्तो बेला मात्रै हो अलिकति सबैजनाको त्यस्तो टाइमिङहरू कोही कोही बेला भनिरहेको हुन्छ डिरेक्सन डिपार्टमेन्टले, यो चाहिँ यति टाइमभित्र यति सेकेन्डको लागि मात्रै हामीले पाउँछौँ, यो चिजमा चाहिँ सबैको एफोर्ट।
गरौँ भनेर।
त्यति बेला चाहिँ एकजना टिममा एक्टर मात्रै होइन, एकजना टिममा चाहिँ गोलमाल गर्दा त्यति बेला चाहिँ मेरो टेम्पर हाई हुन्छ है।
हो हो, सही हो।
एकजनाले चाहिँ कोही मान्छेले चाहिँ भनौँ न, कोही मान्छे चाहे स्पोर्टको होस् चाहे अरू प्रडक्सन टाइमिङ मिस गर्दा भने चाहिँ म त्यति बेला चाहिँ टेम्पर हाई हुन्छु, अरू बेला हुन्न।
अरू त एउटै मात्र टेक हुन्छ, त्यो टेक भनेको पर्दामा देखिने टेक।
देखिने होइन। दया दाई अहिले पुरुषोत्तम दाईमा अलि बढी चेन्ज आएको देख्नुभयो कि भएन? अब यसै सिनेमाटोग्राफर त तपाईँले देखिराख्नु भएको थियो होइन, प्रड्युसर भइसकेपछि दाईमा अलिक चेन्ज आएको हो?
चेन्ज भएको हो हो सिर्जना के हो? ए दया दाई
दया दाईलाई सोधौँ न।
छैन छैन, पुरु दाई मैले देखेँ काम गरेदेखि अब अहिलेसम्म उहाँले चाहिँ कहिले पनि त्यो आफ्नो कामलाई हेलचेक्राइ गर्नु भएन, हुन्न थियो। मैले चिनेको कति 17-18 वर्ष भयो होला हामीले काम गरेको, त्यो बिचमा 18-20 भयो कि क्या हो जस्तो लाग्यो।
वर्ष भयो भयो भएन
त्यो बिचमा उहाँमा चेन्ज त्यस्तो छैन, किनभने उहाँले चाहिँ जहिले पनि
कस्तो रे सिर्जना,
कस्तो भने मेरो काम हो मैले सक्नै पर्छ भन्ने टाइपले उहाँले त्यो काम दौडाउनुहुन्छ कि।
म चाहिँ के होला
अनि यसमा त मैले त दाइको दुईवटा प्रड्युसर भएको दुईवटा फिल्ममा मैले काम गरिसकेँ, कन्टिन्यू काम गर्दाखेरि त्यस्तो चेन्ज देख्दिनँ भनेको प्रेसरमा यो चाहिँ टाइपको प्रड्युसर हुँ मेरो जाँदैछ भन्ने क्यालकुलेसन छैन दाइमा, छैन, आनन्दले काम गर्नु।
छैन दाई, कि तपाईँले कारसाङको लागि चाहिँ कारसाङको स्टोरीमा पैसा लगाउनु भएको कि दया दाईमा
म
एममा कि सिर्जनामा?
भनिदिउँ ब्याक स्टोरी कुनै दिन भनौँला। खासमा दाइले लगाएको पैसा एमको आइडियामा थियो, स्टोरीमा थियो
सही हो, सही हो,
हो,
हो?
हो।
हो
उसको जो आइडिया थियो त्यो पनि म त्यो पुरुष दाइहरूलाई मन पर्यो, त्यस पछाडि उसलाई आँट आयो, त्यसपछि मलाई भेट्यो, मलाई पनि मन पर्यो, त्यहाँदेखि काम सुरु भएको हो होइन।
त्यो एकदम अर्ग्यानिक हो, त्यसरी सुरु भयो।
काम चाहिँ त्यसरी सुरु भएको हो।
ओके, यम दाईलाई चाहिँ दया दाईसँग काम गरिसके पश्चात कस्तो लाग्यो त दया दाई?
दया दाइ त सरल, एकदम सजिलो, त्यस्तो एकछिन पनि कहिले पनि यो फिल भइँदैन कि
घामट होइन, घामट लाग्यो।
एक्टर सुपरस्टारसँग काम गरिरहेको छु भने हो।
सुपरस्टार भन्ने नै त्यो फिल भइँदैन कि। एकदम नर्मल अर्डिनरी एउटा मलाई जुन लोप्साङ भन्ने क्यारेक्टर चाहिरहेको थियो, उहाँ त्यो नै दिनुभयो। त्यो नै मेरो लागि एकदम इजी अनि एकदम एउटा सक्सेस
ओके, सृजनाजीको पहिलो फिल्ममै यो किसिमको अवतारमा देखिनु हुँदैछ होइन। यो कारसाङमा तपाईँले बाँचेको जुन पात्र छ होइन, यसमा घुस्नको लागि सँगै अनि यसमा फिल दिनको लागि कतिको गाह्रो भयो र कस्तो छ त्यसको परिचय चाहिँ?
म चाहिँ एकदमै भाग्यमानी हो जस्तो लाग्छ होइन। अनि म के पनि विश्वास गर्छु भने भाग्य र कर्म दुइटामा विश्वास गर्छु। कर्म गरिराख्यो भने तपाईँलाई भाग्यले पनि साथ दिन्छ कि। अनि मैले कहिले कर्म गर्नु छोडिनँ कि यो क्षेत्रमा।
बाहिरै नै गए पनि म यही लाइनमै थिएँ, यही फिल्डमै थिएँ, त्यही भएर पनि सायद यो क्यारेक्टर गर्न पाएँ। र मलाई जहिले पनि इच्छा के थियो भन्दाखेरि मैले एउटा क्यारेक्टरमा काम गर्न पाऊँ है भन्ने थियो क्या। म एक्टर स्टुडियोमा अनुप बराल गुरुको म चेला हो होइन, चेली हो। अनि त्यहाँदेखि नै त्यो जब हाम्रो गुरुसँगको हुन्छ नि त थिएटर सिकाइसके पश्चात चाहिँ मलाई यस्तो खालको पात्रमा काम गर्नु पाएँ, म गर्न सक्छु होला, यस्तो यो टाइपले गर्थेँ होला भन्ने चाहिँ थियो होइन। ठ्याक्कै मेरो पहिलो फिल्ममा म छक्कै परेँ होइन। फर्स्टमा दाई हाम्रो मलाई यहाँ ल्याउनु हुने, मलाई चिनाउनु हुने चाहिँ हाम्रो पुरु दाई हुनुहुन्छ होइन। त्यसपछि म त हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन। अनि पुरु दाईले चाहिँ ल है यस्तो यस्तो क्यारेक्टर छ सृजना, तिमी गर्न सक्छौ, तिमीलाई क्यारेक्टर पनि सुट हुन्छ भन्नुभएको थियो नि त। अनि म त दङ्ग भएँ क्या, त्यो पनि शेर्पा क्यारेक्टर होइन। मलाई फेरि शेर्पा समुदायप्रति एकदमै म पहिलादेखि नजिक छु क्या, खै किन हो थाहा छैन होइन। अनि शेर्पा क्यारेक्टर यस्तो यस्तो भन्दा त म त मक्ख भएको क्या, ओहो दाइ ल, त्यो माथि दाइ दाइ होइन, म त लु, म त म सपनामा छु या विपनामै छु होइन, हुन्छ नि त्यस्तो चाहिँ साँच्ची नै भएको। यो चाहिँ मेरो रियल इमोसन थियो क्या त्यो बेला होइन। दाइले त्यत्तिकै भन्नुभएको हो कि म त त्यत्तिकै पनि भन्नुभएको नि हुनसक्छ भन्ने पनि थियो होइन। भोलि पर्सिपल्ट उहाँले कन्फर्म गर्दा ए हो रहेछ होइन। अनि त्यसपछि टक्क हाम्रो वर्कसपहरू भयो। अनि अनुप सरसँग मैले एक हप्ताको क्लोज क्याम्प पनि पोखरामा गएर गरेँ। अनि उहाँले धेरै कुरा सिकाउनु भयो होइन क्यारेक्टरको बारेमा। अनि मलाई त एकदमै हुन्छ नि ल यो त मैले गर्ने नै खालको क्यारेक्टर हो भन्ने भयो। अनि सुटिङमा गइसके पश्चात त म त्यो क्यारेक्टरमा भइहालेँ क्या, त्यो क्यारेक्टरै भइहालेँ। म यो सृजना हो, त्यो दिछेन हो क्या, म यो सृजना त्यहाँ पाउनुहुन्न तपाईँहरूले। अनि किन पनि मलाई सजिलो भयो भन्दाखेरि म हुर्किएको समाज पनि त्यही हो कि म गाउँमा हुर्किएको, तेह्रथुम मेरो मामालाई तेह्रथुम हो होइन। तेह्रथुममा मेरो बालपन त्यहीँ बित्यो, मैले प्रत्यक्ष देखेको छु होइन यो समाजहरू। अनि सायद उस्तै उस्तै नै हुन्छ नि त, अब संस्कृतिहरू त फरक होला होइन, अरू त उस्तै हुन्छ। त्यही भएर यो क्यारेक्टरमा घुस्न एकदमै मलाई सजिलो भयो। र म पनि यो क्यारेक्टरले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ सायदै मैले सहजताका साथ निर्वाह गरेको छु होला। त्यो चाहिँ पुस 26 गते यहाँले हेरेपछि फेरि कमेन्ट गर्नु होला।
थाहा भइहाल्यो
ओके, लास्ट क्वेसन ल। जस्तो तपाईँ युकेमा रहँदाखेरि पनि अब अभियसली पनि कामहरू धेरै गरिरहनु भएको छ होइन, म्युजिक भिडियोहरू पनि गरिरहनु भएको छ, त्यही किसिमले पछि गएर फ्युचरमा चाहिँ फिल्म मेकिङतिर पनि आउँछु भन्ने चाहिँ कतिको छ?
फिल्म मेकिङ मलाई अहिले चाहिँ जोस जाँगर आउन थाल्यो, किन भन्दाखेरि हो
निर्माणमा, किनभने यताको बिजनेस पनि धेरै राम्रो छ, किनभने फिल्म क्षेत्र जतिको राम्रो बिजनेस अभियसली पनि तपाईँले देखिहाल्नु भएको छ होइन।
हजुर
यति छोटो टाइममा यति बबाल बबाल कमाइहरू गरिरहेको छ तपाईँहरूले गर्दा।
उहाँहरू किन हाँस्दै हुनुहुन्छ?
I don't know त्यो चाहिँ
मलाई चाहिँ म चाहिँ खासमा बिजनेस माइन्ड खालकै मान्छे हो होइन। उता गएर पनि बिजनेस स्टिल अहिले पनि बिजनेस पनि छ, मेरो ब्याग भन्छ मेरो बिजनेस नै हो होइन। पैसा त कमाउनु पऱ्यो होइन।
एक्ज्याक्टली त्यही भएर
अब पैसा फिल्मबाट कमाउनुको लागि दाइ जस्तो सुपरस्टार हुनु पऱ्यो, अब त्यो सायद होला या नहोला होइन।
बिचरा दया दाइको अनुहार हेर्दा, दया दाइको अनुहार हेर्दा माया लाग्छ।
होइन, मैले पैसा कमाएको रहेछु भनेर थाहा के क्या हो।
त्यही भएर साइडमा त बिजनेस त हुनैपर्छ जस्तो लाग्छ क्या यो फिल्डमा जति पनि हामी छौँ होइन, जुन म गरिरहेको छु। अनि यो फिल्म गर्दा गर्दै चाहिँ हुन्छ नि, ओहो यो फिल्म लाइन त मजाको बिजनेस
रहेछ।
रहेछ।
रहेछ होइन। राम्रो स्क्रिप्ट भयो भने, राम्रो टिम भयो भने होइन, यहाँ त स्टोरी टिमहरू राम्रो हुनुपर्दो रहेछ क्या। अनि त्यो चाहिँ आफूले अब छान्न सक्नु पऱ्यो होला सायदै होइन, त्यो बनाउने बेलामा। त्यो भयो भने चाहिँ यहाँ चाहिँ बिजनेस चाहिँ मालामालै हुँदो रहेछ जस्तो लागिरहेछ मलाई। अब बिस्तारै
भागामा भाग पनि हुन्छ।
बिस्तारै होइन खरसाङबाट हेरौँ भन्दा पनि मलाई त्यो आइसकेको छ होइन।
खरसाङबाट हेरौँ हो क्या हो?